केबल कार चाहिँदैन, केबल कार चाहिँदैन, मुकुमलुङको पाइँदैन, फैसन मेटाउनु पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद।
सबैजनाको एकै ठाउँमा हुँदैन,
हुँदैन, हुँदैन,
सबैजनाको एकै ठाउँ हुँदैन,
हुँदैन, हुँदैन।
चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
व्यापारीलाई दिनु हुँदैन,
दिनु हुँदैन, दिनु हुँदैन,
व्यापारीलाई दिनु हुँदैन।
र आजको यस यो कोर सभालाई सम्बोधन गरिदिनुको लागि प्रदेश सचिव आदरणीय दाइ रिषिराम ढुङ्गाजीलाई म यो आजको यो कोर सभालाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो संस्कृति बचाउ अभियानका सङ्घर्ष समितिका सचिव, कोर सभाका सञ्चालकज्यू, परिषद नेपालको तर्फबाट हाम्रो संस्कृति परम्परागत मान्यता र संस्कृतिहरूको संरक्षण गर्नुपर्छ भन्ने अभियानमा नै हामी छौँ र यो परम्परागत मान्यतालाई मास्न विभिन्न कोणबाट बाह्य पश्चिमा मुलुकहरूले को चलखेलमा यहाँ विभिन्न तरिकाबाट प्रवेश भइरहेको छ र हाम्रो संस्कृतिलाई संरक्षण गर्ने क्रममा जो यो सङ्घर्ष समितिले निरन्तर रूपमा चाहिँ लागिरहेको छ र त्यो मुकुलुङको विषय भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने मेरो आफ्नो र मेरो संस्थाको चाहिँ धारणा के छ भने त्यहाँका स्थानीय जनताहरूको भावना माथि कुठाराघात गरेर विकासका नाममा ती जनताहरूलाई चाहिँ को अधिकार खोज्ने जो काम गरिरहेको छ यो भर्सना योग्य छ, यो भर्सना गर्नुपर्छ र त्यहाँका जनताहरूसँग बसेर सहमति गरेर विकासै गर्नुपर्छ भने पनि त्यहाँका जनताको भावनालाई सम्बोधन गर्दै संस्कृतिको संरक्षण गर्दै अगाडि बढ्नु नै यो राज्यको चाहिँ दायित्व होला भन्ने मलाई लागेको छ। र म चाहिँ के भन्छु भने यो तपाईँहरूले जो निरन्तर रूपमा गरिरहनु भएको छ यसको संरक्षणका निम्ति हाम्रो संस्था निरन्तर रूपमा यहाँहरूको साथमा रहिरहनेछ।
कोर सभालाई सम्बोधन गर्न म हार्दिक।
जनजाति सम्पूर्ण चाहिँ एउटा शक्तिपीठ के अरे धर्मावलम्बीहरूको चाहिँ आस्था र विचारमाथि कुठाराघात गरिएको हुनाले हामी यो आन्दोलनमा सरिक हुन बाध्यता छौँ। हाम्रो यो रहर होइन र ILO 169 ले पनि आदिवासी जनजातिको थाकथलो र इतिहास संस्कार संस्कृतिमाथि चाहिँ हस्तक्षेप गर्न हुँदैन, गर्न पाइँदैन भनेर 2064 भदौ 5 गते नै यो नेपाल सरकारले हस्ताक्षर गरिसकेको हुँदाहुँदै पनि यहाँ चाहिँ एउटा लाज पचाएर बुझ पचाएर यो पैसा र भ्रष्टाचारी र माफियाहरूको पछाडि सरकार लागेर आज हाम्रो साधारण एउटा भाइहरूलाई दिनदाडै गोली चलाएर त्यत्रो ठुलो जघन्य अपराध नगरेको व्यक्तिहरूलाई पनि चाहिँ गोली चलाएर अहिलेसम्म पनि हाम्रो यो चाहिँ आन्दोलन कर्मीहरूलाई कुनै एउटा वार्ता सहमति छलफलमा बोलाइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि यो हामी आन्दोलनमा सरिक हुन र आन्दोलित हुनको लागि हामी बाध्यता छौँ, बाध्यतामा परेका छौँ। त्यसैले गर्दाखेरि हामी यो आन्दोलनकर्मीहरूको तर्फबाट हाम्रो घाइते योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूलाई चाहिँ स्वास्थ्य उपचार राम्रोभन्दा राम्रो र उहाँहरूलाई क्षतिपूर्तिहरू दिलाएर र यो चाहिँ मुकुलुङमा जुन उहाँ सरकार र एउटा उद्योगीले हस्तक्षेप गरेको छ यो कार्यलाई तुरन्त बन्द गरी चाहिँ यहाँ आन्दोलनकर्मीहरूलाई छिटोभन्दा छिटो वार्तामा बोलायोस् भन्ने हाम्रो धनकुटाको आन्दोलनको तर्फबाट हामी यो विचारहरू राख्न चाहन्छौँ। र हामी यो 21औं शताब्दीमा प्रवेश गरिरहँदा हामीलाई पनि त्यस्तो बन्द हडताल हिंसा भड्काउने हामीलाई पनि मन छैन।
तर पनि अहिले हामीले यो बाध्यता भएर चाहिँ अगाडि बढ्न पर्नेछ र जुन यो सरकारले र यो चन्द्र ढकालले यो क्रियाहरूलाई चाहिँ, यो प्रक्रियालाई चाहिँ अगाडि बढाइराख्छ भने यो नेपालमा सम्पूर्ण आदिवासी जनजातिहरू र धर्मावलम्बीहरूले एक मुठी रगत भइन्जल लडिरहनेछ र लडिरहनेछौँ। यो चाहिँ आन्दोलनबाट हामी कति पनि विचलित हुँदैनौँ। हिजो दमकमा पनि त्यसरी नै गोली चलाइयो र हामीले सोचेका थियौँ यो सरकारले हामीलाई चाहिँ वार्तामा बोलाउँछ होला, छलफलमा राख्छ होला भनेको उल्टै चाहिँ हामीलाई गोली चलाएर चाहिँ हामीलाई दण्ड दिएर उहाँहरूले त्यस्तो चाहिँ एउटा हामी पनि त यो देशको नागरिक हौँ, हाम्रो अभिभावकले हामीलाई त्यसो गर्छ भने अभिभावकलाई हामीले अभिभावकत्व चाहिँ नदिइसकेपछि हामीले पनि उहाँलाई अभिभावक मानिराख्नुपर्छ भन्ने हामी पनि ठान्दैनौँ।